नमस्कार, आज कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 टासी धारगेलिङ गुम्बा जाने बाटोमा देखिएको बिजुलीको समस्यालाई लिएर शिवस्ताक्षी नगरपालिका दुधे फ्युज तथा मर्मत सेवा कार्यालयको निर्देशन तथा दमक प्राधिकरणको निर्देशनमा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 टासी धारगेलिङ जाने गुम्बाको बाटोको छेउमा यहाँ बिजुलीको खम्बा गाड्ने काम धमाधम भइरहेको छ। दर्शकवृन्द, तपाईलाई आज कार्यक्रम जनताको समस्या र गुनासो कस्तो लागिरहेको छ? कहाँबाट हेर्दै हुनुहुन्छ भने शताक्षी दर्शनमा युट्युब च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला, च्यानलमा सब्सक्राइब गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका गाउँ घर समुदायमा पनि यस्ता विभिन्न समस्याहरू देखिएका छन् भने हामीलाई कमेन्टमा लेखेर पठाउन नबिर्सिनुहोला। तपाईँको समस्या जाउन आफ्नो काममा, तपाईँहरूको आफ्नो काममा आफ्नो समस्यामा हाम्रो निगरानी, चासो र खबरदारी बढ्दै जानेछ। त्यसैले आजको कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ यति बेला हेर्न सक्नुहुन्छ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 टासी धारगेलिङ गुम्बा जाने बाटो गोपाल उप्रेती दाईको घरै अगाडि बिजुलीको खम्बा गाड्ने काममा यहाँ मजदुर साथीहरू व्यस्त हुनुहुन्छ। हेर्नुहोस्, उज्यालो बत्तीको सपना बोकेका हरेक जनता, उज्यालो बत्तीका महानायक कुलमान घिसिङको नेतृत्वमा जसरी प्राधिकरणले फड्को मारेको थियो, अहिले फड्को के कसरी मारिरहेको छ। तर जनताका समस्या र गुनासाहरू हामी चुपचाप मौन र देखेको नदेखी गरिरहन सक्दैनौँ। हामी जे देख्छौँ त्यो तपाईँलाई देखाउँदै जानेछौँ। त्यसरी यहाँ हेर्न सक्नुहुन्छ, उहाँहरू गौरीगञ्जबाट आउनुभएको हो। उहाँहरू यति बेला धमाधम पोल मेसिनरी औजार यान्त्रिक सवारीको प्रयोग गरेर पोल गाडिसकेपछि नालीको माटो निकालेर यहाँ पोललाई माटोको प्रयोग गरेर त्यसै गरी औजारको प्रयोग गरेर खाने काम भइरहेको छ। सबैजनाले हेरिदिनु होला। र यहाँबाट केही उत्तरतर्फ चाहिँ एउटा बिजुलीको खम्बा बाङ्गो छ। यहाँका अधिकांश खम्बाहरू परिवर्तन हुने प्राधिकरणका कर्मचारीलाई मैले यो विषयमा सोधेको थिएँ र शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 जाने शान्ति मार्ग हुँदै बरपिपल अगाडिको बाटो, जुन बाटो हामी उत्तरतर्फ धार्मिक तथा पर्यटकीय क्षेत्र शताक्षी धाम पनि पुग्न सक्छौँ। यो बाटोको प्रयोग गरेर हामी गइरहँदा यहाँ बाटोमा देखिएको बिजुली खम्बाको समस्या अब दूर समाधान चाँडै हुनेछ। भोलि पनि काम हुने मलाई गौरीगञ्जबाट आउनुभएका काम गर्ने मजदुर साथीहरूले जानकारी गराउनु भएको छ। हेर्नुहोस् त, चर्को घाम र प्रचण्ड गर्मी नभनिकन मजदुरहरूको मेहनत र प्राधिकरणको निर्देशन र सरकारको लगानी जनताका गाउँ गाउँमा देखिएको समस्या समाधान गर्न काम गरिरहेको दृश्य आज कार्यक्रम जनताको समस्या र गुनासोमा हेर्न सक्नुहुन्छ। यहाँ माटो खाने काम भइरहेको छ नाली बनाउनका लागि भने यहाँ देख्न सक्नुहुन्छ क्रेन जहाँ खम्बा गाडिसकेपछि तार निकालिरहेको मजदुर सरको दृश्य पनि आज कार्यक्रम जनताको समस्या र गुनासोमा हेर्न सक्नुहुन्छ। यहाँ जति बेला काम गरिरहेको अवस्थामा करेन्ट चाहिँ काटिएको थियो। करेन्टको हुक झारेर, फ्युजको हुक झारेर मात्रै यो काम भइरहेको थियो। यस्तै रूपले जनताका धेरै समस्या रहेका छन्। लोड सेडिङको समस्या अन्त्य हुन आवश्यक रहेको छ। बर्खायामको समय हो, असारको महिना। झापा शिवस्ताक्षी नगरपालिका विभिन्न क्षेत्रमा बिजुलीको तार छुने रुख बिरुवाहरू काट्न कटाउनु हुन स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनी र प्राधिकरणका सम्बन्धित मातहतका निकायका कार्यालय प्रमुखहरूको नजर र ध्यान त्यतातर्फ पनि पुग्न आवश्यक रहेको छ। दर्शकवृन्द, यहाँ हेर्न हुन्छ, तपाईँहरूले हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। यहाँ हजुरआमा पनि आउनु भएको छ सँगसँगै। यहाँ फुलका बिरुवाहरू ती यहाँ भाँचिन्छ भनेर उहाँले हेरिरहनु भएको छ र मजदुर साथीहरू काम गरिसकेपछि भर्याङ सवारीमा लगाइसक्नु भएको छ र अबको केही छिन समयमै उहाँहरू दक्षिणतर्फ जानुहुनेछ र यहाँ काम गरिरहेको दृश्य हेर्नलाई स्थानीय पनि उपस्थित हुनुभएको छ र दन्तकाली निर्माण सेवाको सवारी दक्षिणतर्फ गइरहेको छ। दर्शकवृन्द, यो हाम्रो शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 11 गोपाल उप्रेतीको घर अगाडिको बाटोको दृश्य हो र यो बाटो हुँदै हामी दक्षिणतर्फ नयाँ बस पार्क अगाडि पनि काम यसरी बिजुलीको खम्बा गाड्ने काम भइरहेको छ। अर्को खम्बा हाम्रो खनाल नामले परिचित हजुरबा, उहाँ ज्योतिष पनि काम गर्नुहुन्थ्यो र आजभोलि लामो समयदेखि उहाँलाई हामीले भेट्न सकेका छैनौँ। उहाँ कामको व्यस्त कता जानुभएको छ र यहाँ बिजुलीको खम्बा गाड्ने काम भइरहेको छ। यति बेला उखलिएको छ, सुरुमा बिजुलीको खम्बा उखलिएको छ नेसनल औजार क्रेन र प्राविधिक सहयोगमा। यहाँ हेर्नुहोस् त, जोखिम मोलेर काम गरिरहँदा मानिसले यो काम गर्न कति गाह्रो हुन्छ। नेसनल औजारको प्रयोग र सहयोगले काम गर्न धेरै सजिलो हुने गरेको छ। दर्शकवृन्द, अब यहाँ बिजुलीको खम्बा गाडिनेछ, सबैजनाले हेरिदिनु होला र कमेन्टमा लेखिदिनु होला। तपाईँका गाउँघर समुदायमा पनि यस्ता विविध समस्याहरू देखिरहेको छ। राज्य गम्भीर भएको छैन कामको लागि, जनताको समस्याका लागि स्थानीय सरकार व्यवस्था गरिरहेको छ। तपाईँहरूको कामको लागि, तपाईँको समस्याका लागि पनि हामीलाई भटाभट तपाईँहरूले आफैले भिडियो मोबाइलमा नहल्लाइकन खिचेर, 4Kमा खिचेर हामीलाई वाट्सएपमा पठाउन सक्नुहुन्छ। वाट्सएपमा भिडियो पठाउनका लागि चाहिँ तपाईँले तपाईँको नम्बर पनि हामीलाई दिनुपर्ने हुन्छ र हाम्रो नम्बर पनि तपाईँले वाट्सएपमा सेभ गर्नुपर्ने हुन्छ। वाट्सएपको लागि हाम्रो नम्बर रहेको छ 9817 000 254। हामी जनताका विभिन्न समस्या र मुद्दामा निरन्तर रूपले अगाडि बढिरहेका छौँ। यसै क्रममा आज कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ
भरे आउँछ हेर्नु। 87 दर्शन युट्युबमा,
यहाँ हेर्न सक्नुहुन्छ। यति बेला तपाईँहरूले
87 दर्शन।
यहाँ सवारी साधन घुराउने काम भइरहेको छ र मजदुर भाइ धमाधम भर्याङ बोकेर अब केही छिन समयमै यहाँ बिजुलीको खम्बा गाडिँदैछ। सुरुमा यहाँको बिजुलीको खम्बा उखाल्ने काम गरिएको थियो, अब यहाँ गाड्ने काम हुँदैछ। दर्शकवृन्द, उज्यालो बत्तीका महानायक कुलमान घिसिङ हुँदा नेपाल विद्युत प्राधिकरणमा आएको आमूल परिवर्तन र फाइदाले नै जनतालाई चिनाउने काम गरेको छ। उज्यालो बत्तीको सपना बोकेका हरेक जनतालाई आफ्नो कार्यकालसम्म पनि सरकारले काम गर्न दिएन। विडम्बना, हाम्रो देश नेपाल, जलस्रोतको धनी देश नेपाल, हाम्रो देशका गाउँका कुना काप्चा र गल्लीहरू अझै पनि अँध्यारामा रहेका छन्। कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी प्रमुखबाट हटाउनुभन्दा अगाडि पनि उहाँ एक विकट ठाउँको चेपाङ बस्तीमा उहाँ बत्ती जोड्ने काम गरिरहनु भएको थियो। हामीले खबर र समाचारहरू विभिन्न माध्यमबाट पाएका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँले यति बेला देख्दै हुनुहुन्छ बिजुलीको खम्बा गाडिरहेको दृश्य जस्ताको त्यस्तै। हाम्रो देश नेपाल, जलस्रोतको धनी देश नेपाल, यहाँ हरेक घर घरमा उज्यालो बत्ती पुग्न सकोस्, हरेक गाउँका ढोकाहरू, बाटाका गल्लीहरू उज्यालोले उज्यालोमय हुन सकुन्, जहाँ जलस्रोतको धनी देश नेपाल भनेर हामी गौरव गर्छौँ। अझै पनि 2084 को मिसन पनि आउनलाई अब केही वर्ष समय बाँकी रहेको छ। जनताले कस्ता व्यक्तिलाई भोट दिने, सच्चा देशभक्त कुलमान घिसिङ बालेन शाह, हर्क साम्पाङ, त्यसै गरेर गोपी हमाल जस्ता देशका देशभक्त, बहादुरी, कर्तव्यनिष्ठ कुलमान घिसिङ जस्ता योग्य व्यक्तिहरूको पहिचान गरेर आफ्ना स्वस्तिक चिन्ह छापहरू परिवर्तन गरी सही चिन्हमा नयाँ नयाँ अनुहार र देशभक्तहरूलाई 2084 मिसनमा भोट दिनुहुन पनि हामी सादर अनुरोध गर्न चाहन्छौँ। आजको कार्यक्रम जनताको समस्या र गुनासोमा यो जनताको हरेक जनताको समस्या धेरै रहेका छन्। यी समस्याहरू समाधान गर्न राज्य लागिरहेको छ। यदि राज्यले जनताका समस्या समाधान गर्न ढिलो र कन्जुसाइ गरिरहेको छ भने त्यसको पर्दाफास हामी गरिरहनेछौँ। आजको कार्यक्रम जनताको समस्या र गुनासोमा यहाँ यति बेला भने तपाईँले देख्न सक्नुहुन्छ, यति बेला भने बिजुलीको खम्बा गाडिसकेपछि एकजना मजदुर भाइले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ माटो धमाधम यो बिजुलीको खम्बा गाडिएको ठाउँमा हालिरहनु भएको छ र अर्कोजना मजदुर सरले पनि उहाँले चाहिँ धमाधम माटो खाने काम गरिरहनु भएको छ बाँसको प्रयोग गरेर। देख्न सक्नुहुन्छ यहाँबाट दक्षिणतर्फ महेन्द्र राजमार्ग रहेको छ। महेन्द्र राजमार्ग नजिकै यो चाहिँ 8 लाख रुपियाँको लगानीमा ढल नाला निर्माण गरिएको छ। तर यो गरिएको काम पनि चित्तबुझ्दो नभएको यहाँका स्थानीयहरूले बताउनु भएको छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ माटो लाउने काम सँगसँगै यहाँ अब उहाँ भाइ भर्याङ मिलाउँदै हुन्छ र अबको केही छिन समयमै यो कपाल भाल्ने भाइ चाहिँ भर्याङमा चढ्दै हुन्छ। उहाँ चढ्नुभयो, अब किरणको डोरी फुकाउनु हुनेछ अबको केही छिन समयमा हेर्न सक्नुहुन्छ।
लाइन मारेको छ। ए नभए त हुँदैन नि।
दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ उहाँहरू जोखिम मोलेर काम गरिरहनु भएको छ र उहाँले डोरी फुकाइसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। अब उहाँ बिस्तारै मुनि ओर्लिनु हुनेछ। क्रेनको मिस्त्री औजारहरू पनि उता अर्कोजना प्राविधिकले चलाइरहनु भएको छ र क्रेनको डोरीहरू छोटो हुने काम भइरहेको छ र उहाँले मिस्त्री औजारमा काम गर्दाखेरि प्रयोग गरेका सामग्रीहरू हाल्दै हुन्छ र देख्न सक्नुहुन्छ। अब भर्याङ उहाँले भर्याङबाट ओर्लिसक्नुभयो। अब केही समयमै उहाँहरूले यो भर्याङ चाहिँ उहाँहरूले सवारीमा हाल्नुहुनेछ र सवारीमा हालिसकेपछि उहाँहरू जानुहुनेछ भटाभट राजमार्गतिर। ल, यहाँ रेडी भयो, उहाँहरूको किरण पनि रेडी भएको छ। अब केही छिन समयमै उहाँहरू गाडीमा चढ्नुहुनेछ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजको कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँका गाउँघर समुदायमा पनि यस्ता विविध समस्या देखिएका छन् भने तर सार्वजनिक गराउन मिडिया पाउनु भएको छैन भने हामीलाई भटाभट फोन गर्न भने नबिर्सिनुहोला। हाम्रो फोन नम्बर रहेको छ 9817 000 254। भन्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोलाई निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। हवस् त, फेरि भेटौँला है त। आजको कार्यक्रम जनताको समस्या र गुनासो यति नै।